हाम्रो बोही कहाँ जानुभएछ र? मम्मी, मम्मी, बोही खै?
खै कुन त तेरो बुढी कहाँ गयो, मलाई के थाहा।
बोही खै क्या?
खै मलाई के थाहा त तेरो बुढी कहाँ गयो। ल भात खा, जहाँ गए जान्छ तेरो बुढी। कहाँ जान्छ कहाँ जान्छ, यो बुढीले जहिले पनि गाल पार्छ मलाई।
एन्जिला खेल्न आउँथ्यो भन्थ्यो, कहिले आउँछ कहिले। हाम्रो बोहीलाई त घरबाट निकालिदिनु भएको थियो। के रे? अँ। के रे? हो कि? कसले? कसरी, कतिखेर? खै मलाई थाहा नै भएन। तिम्रो मम्मी त कति छुच्ची हुनुहुँदो रहेछ। त्यस्तो त नभन न। अब वास्तविक कुरा त गरेको हो। बिचरा एन्जिलाको परिवारलाई के होला? एन्जिलाको मम्मी त कति छुच्ची, आफ्नो सासु आमालाई पनि सम्हाल्न नसक्ने कस्ता रहेछन्। मेरो मम्मी त कति राम्रो, मेरो बोहीसँग झगडा नि गर्नु भएको छैन, केही पनि गर्नु भएन, सबैलाई माया र मेलमिलाप गरेर बस्नुहुन्छ। एन्जिला यता आऊ, अहिले पढ्नु नि पर्छ, जाऊँ घर। ल ल। हाम्रो घरमा त के के हुन्छ, कहिले झगडा हुन्छ, कहिले गाली खान्छु मैले। हेत्तेरिका, कस्तो दिन आएछ यो। यो कुराहरू छोड्यो, आऊ खेल्नु जाऊँ। ल ल, जाउँ जाउँ। R O C K E T R O C K E T। आमा तिमीलाई पकाउँछु भाइ। 1 2 3 4 5 6 7 8 9 10।
बहिनी, मलाई त बुहारीले निकाल्यो फेरि। अस्ति नै गएको थिएँ भागेर, जाम भने पनि कहाँ जाम। अस्ति नै कुम्लो कटेर सबै फालिदियो बुहारीले, छोरा परदेश छ। नातिनीले खोजेर घर लगेको थिएँ। त्यति बेला त बाहिर बसेर दुनियाँलाई केही सुनाउने होइन भनेर भित्र लगेर राम्रैसँग राखेँ दुई चार दिन, फेरि पोको फालिदियो। मलाई त भोक लाग्छ। होइन, बोल्नुहुन्न कि के हो? हुन्छ, म गएँ त। होइन, बहिनी त सुन्नुहुन्न कि क्या, किन बोल्नुहुन्न? आ, जान्छु।
त्यो कहाँबाट माग्न, यो लाठीले कानै सुन्दैन, के थाहा। किन माग्न कहाँबाट आयो कि नि, लाठीले कानै सुन्दैन, मागिन मागिन गइन् भागिन।
के भनेको थियो सुनि? होइन, आकाले रिनेसित मागिरहेको थियो, आफू त त्यसरी खाइरहेको छु, त्यस्तो केमा दिउँसो नदिनु। और खाने हो, और खाने हो। सुन्तौलो खाने हो, सुन्तौलो। हाँस्ने लाटो त हाँस्ने लाटी हाँस्ने रहेछ अझ। देखेर म हाँसे देखेर हाँसिहालेँ। हाँसी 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 हाँसी। तेरो मम्मी हो त्यो, तेरो मम्मी हो, तेरो मम्मी हो। मम्मीलाई चिनिएको छ, चिनिएको छ, मम्मीलाई चिनिएको छ। थुक्छ थुक्छ। खाइरहेछ हाँस्य। मम्मी हो, मम्मीलाई चिन्छ।
बहिनी,
हजुर।
मैले ऊ जङ्गलबाट सिक्लिकामा ल्याएको छु। यो औँल्याएर अचार खानुहुन्छ, राखिदिनुहोस् न।
ए हुन्छ, राख्छु राख्छु। सुगरको औषधि।
सुगरको औषधि हुन्छ है। कति दिनुहुन्छ पैसा?
म जति भए दिँदैन, तपाईँले कति भन्नुहुन्छ?
के गर्ने, मलाई त बुहारीले घरबाट निकाल्यो, पैसा चाहियो, खानु पर्यो।
300 आइदिउँ, 300।
300 मात्रै।
अहिले 300 दिउँला, अर्को फेर ल्याउँदा 500 दिउँ।
हस्। ए यत्तिका छ हेर्नु।
ए धेरै पो रहेछ। अब पैसा चाहिँ फेरि फेरि लिएर आउँदा दिनु।
तरुल पनि एउटा तरुल दिनुहोस् न चाख्नु।
लाउनु लाउनु, अनि दुईवटा लाउनु हो। त्यही त्यसैको फेरि ल्याइदिनु होला अलि धेरै।
हुन्छ। यो सिस्नो आफै टिप्नु भएको हो?
यो किने हो?
ए किनेर ल्याउनु है, जङ्गलमा थुप्रो पाइन्छ नि, म ल्याइदिउँला नि सिस्नो पछि भएछ भने।
हवस् हवस्, एक ढोक्रा ल्याइदिनु, एक ढोक्रा
उसो भए पैसा चाहिँ कहिले आउँ त लिन?
एक हप्ताको।
एक हप्तासम्म मैले के खाने त? दिदी रक्सी छ।
रोक्सी खान नि थालिसक्यो।
अब के गर्नु त, छोरा बुहारीले घरबाट निकालिहाले। अब त्यही रक्सी चिन्ता लाग्छ, रक्सी खान्छु स्वाट्ट, अनि छपक्क लाएर सुत्छु, एकैचोटि बिहान बिउजिन्छु।
रोक्सी खान हुन्न, रोग लाग्छ फोक्सोमा।
ओ के को रोग लाग्ने हो, रक्सी त झन् पिर चिन्ता सबै हराउँछ।
त्यो त खाएर रम्म पार्दाखेरि मात्रै हो, नभए रोग लाएर फेरि मर्ने बेलामा फटे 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 गर्ने हुन्छ।
आ होस्, अब रक्सीले सबै पिर चिन्ता हराउँछ, त्यही भएर बरु रक्सी छ भने यति दिनु।
जे भयो नि शान्त मन गराएको रोग भए त हराउँछ, त्यो रोक्सी खाएर त रोग लाग्छ, नखानु होला अबदेखि।
अब के गर्नु, छोरा बुहारीले घरबाट निकाले, नाति नतिना हैरान गर्छन् नातिनीहरू। अस्ति बल्ल बल्ल नातिनीहरूले मलाई भेटाएर घर लगेको थिएँ, फेरि एक दुई दिन राम्रो गर्यो, फेरि लखट्यो। ल त हुन्छ बहिनी, म गएँ है।
ल हुन्छ, रोक्सी नखानु होला, शान्त मन गराउनु होला। नानाले राम्रो गर्छन्। रोक्सी खाने भने त त्यही नानाले नि लखट्लान् फेरि।
रक्सीको नखाने भन्नुहुन्छ, म त खान्छु रक्सी।
त्यही रोक्सी खाएर त बुहारीले घरबाट निकालियो नि फेरि। अब रोक्सी खान हुन्न, फेरि खाँदा खाँदै फेरि नानाले नि रोक्सी खाएर लखट्ला। रोक्सी खानलाई त कोहीले राम्रो मान्दैनन्। त्यही रोक्सी खाएर त निकालियो के बुहारीले घरबाट। बानी बिगाऱ्यो भने त कतिले हुनु पऱ्यो फेरि। रोक्सी खाने बानी त खराब बानी हो।
आयो।
यहाँ त।
अब के खान्छन् त? के खान्छ अहिले?